तामाङ समुदायको सुरुवात कसरी भयो होला? यसका कथा त धेरै छन्, तर आज हामी एउटा एकदमै खास कथामा डुब्नेछौँ। यो कथा हो ताम्बा कइरन परम्पराबाट आएको। अब यो कथालाई सामान्य कथा मात्रै नसोचौँ है। यो त सृष्टि रचनाको एउटा निकै नै सम्मानित र पुरानो संस्करण हो। यसले हामीलाई तामाङ समुदायको जरो कहाँ र कसरी सुरु भयो भन्ने बारे एउटा गजबको झलक दिन्छ। ल, अब कथाभित्रै पसौँ है त। यो कथा सुरु हुन्छ त्यो बेला जब यो संसारमा मान्छे भन्ने चिजै थिएन। एकदमै आदिम समयको कुरा हो यो। एकछिन आँखा चिम्म गरेर सोच्नुहोस् त, पवित्र सुमेरु पर्वत, त्यहाँ एउटा कति सुन्दर ताल छ, तर वरिपरि हेर्दा मान्छेको नामो निशान छैन। एकदम शान्त, तर कता कता केही नपुगे जस्तो, केही अधुरो जस्तो। हो, सृष्टि नै अपुरो थियो। हो, यही अधुरोपनलाई पूरा गर्न कथामा दुई मुख्य दैवी पात्रहरू आउँछन्। एक हुनुहुन्छ सर्वोच्च शक्ति अर्थात् दोर्जेग्याडम, अनि अर्का हुनुहुन्छ महागुरु रिम्बोर्छे, जसलाई चाहिँ दोर्जेग्याडमले नै संसारको रेखदेख गर्ने जिम्मा दिनुभएको थियो। अनि ठिक यही बेला कथाले एउटा ठूलो मोड लिन्छ। सर्वोच्च शक्ति दोर्जेग्याडमबाट एउटा आदेश आउँछ, एउटा यस्तो आदेश जसले यो पुरै कथालाई अगाडि बढाउँछ। त्यो आदेश थियो मानवताको सृष्टि गर। अब आदेश त आयो, तर के मान्छे बनाउनु त्यति सजिलो थियो होला र? अहँ, थिएन। पहिलो प्रयासमै एउटा ठूलै समस्या देखा पर्यो। त्यसपछि महागुरुले एउटा योजना बनाउनु भयो। उहाँले के गर्नुभयो भने पहिला तीनजना भिक्षुकहरूको सृष्टि गर्नुभयो, छेगु, लुंगु र टुल्गु। अनि उहाँहरूलाई नै यो मान्छे बनाउने ठूलो काम सुम्पिनुभयो। अनि हेर्नुहोस् न, ती भिक्षुहरू पनि कस्ता सिपालु। उनीहरूले फटाफट मानव शरीरको ढाँचा त बनाइहाले, तर त्यो शरीर त बन्यो, तर केही कुरा अझै बाँकी थियो। त्यो रचना अधुरै थियो। के कमी थियो होला? कमी थियो जीवनको, प्राणको। शरीर त थियो, तर त्यसमा आत्मा थिएन, सास थिएन, जीवनको त्यो झिल्को नै थिएन। अब के गर्ने? भिक्षुहरूले हार मानेर महागुरुलाई गुहारे। त्यसपछि महागुरुले फेरि सर्वोच्च शक्ति दोर्जेग्याडमलाई सम्झिनुभयो अनि एउटा दैवी शक्ति प्रकट भयो जसले यो समस्याको समाधान गर्नेवाला थियो। त्यो जुन दैवी शक्ति थियो नि, त्यसलाई तीन भागमा बाँडियो अनि त्यही शक्तिबाट तीनजना कन्याहरूको जन्म भयो, डान्सिङ डोल्मा, डान्सिङ टासी र डान्सिङ टुकु। उनीहरूलाई चाहिँ ती भिक्षुकहरूको सेवा सुसार गर्न पठाइयो। ल, अब कथाले एउटा यस्तो अनौठो मोड लिन्छ जुन कसैले सोचेकै थिएन होला। यो मोडले त सृष्टिको पुरै प्रक्रियालाई नै अर्कै दिशामा लगिदिन्छ। अब ती कन्याहरूको दिनचर्या कस्तो थियो भने हरेक दिन जङ्गल जाने, सफा पानी र फलफूल खोजेर ल्याउने। तर हरेक दिन एउटा अनौठो जनावर आएर उनीहरूलाई हैरान पार्थ्यो। कहिले पानी धमिलो बनाइदिने, कहिले काममै भाँजो हालिदिने, साह्रै दुःख दियो। एक दिन, दुई दिन सधैँ यस्तै भएपछि कन्याहरूले गएर भिक्षुहरूलाई सुनाए अनि के रहेछ भनेर भिक्षुहरू आफै हेर्न गए। बल्ल थाहा भयो, त्यो अनौठो जनावर त अरू केही नभएर एउटा बाँदर पो रहेछ। अनि यहीँनिर आउँछ कथाको सबैभन्दा अचम्म लाग्दो र महत्त्वपूर्ण मोड। भिक्षुहरूले एउटा यस्तो समाधान निकाले जुन साँच्चै नै असाधारण थियो। उनीहरूले निर्णय गरे ती तीनैजना कन्याहरूको विवाह तिनै बाँदरहरूसँग गरिदिने। हो, यही अनौठो मिलनबाट नै तामाङ समुदायका 18 थरहरूको सुरुवात हुन्छ। ल, अब हेरौँ न त यो कसरी भयो। सबैभन्दा पहिलो जोडी बन्यो डान्सिङ डोल्मा र छेगु बाँदरको। यहाँ एउटा रमाइलो कुरा के छ भने ती बाँदरहरूको नाम पनि तिनै भिक्षुहरूको नाममा राखिएको थियो। छेगु भिक्षुले रोजेको बाँदर छेगु बाँदर। यो पहिलो जोडीबाट जम्मा 7वटा थरहरूको जन्म भयो। ती थरहरू हुन् घिसिङ, बल, थोकर, थिङ, न्यासुर, ग्लान अनि रुम्बा। त्यस्तै अब पालो आयो दोस्रो जोडीको। यो जोडी थियो डान्सिङ टासी र लुङ्गु बाँदरको। उहाँहरूको मिलनबाट चाहिँ थप 6वटा थरहरू जन्मे, जस्तै योन्जन, बमजन, दोङ, नेके, स्याङ्बो र जिम्बा। र अन्त्यमा तेस्रो र अन्तिम जोडी डान्सिङ टुकु र टुल्गु बाँदर। यही जोडीले यो सृष्टिचक्रलाई पूर्णता दियो। यो तेस्रो मिलनबाट बाँकी रहेका 5वटा थरहरूको उत्पत्ति भयो। ती थिए पाखेरिन, मोक्तान, वाइवा, टुपा र लुङबा। भनेपछि पहिलो जोडीबाट 7, दोस्रोबाट 6 अनि तेस्रोबाट 5, यसरी तीन फरक समूहबाट यी थरहरू आएको कुरा यहाँ स्पष्ट देखिन्छ। ल, अब सबैलाई जोडौँ त। 7, 6 र 5 जम्मा जम्मी कति भयो? 18। हो, यही कथा अनुसार यसरी नै पृथ्वीमा 18 तामाङ थरको जग बसेको मानिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो केवल एउटा पुरानो कथा मात्रै होइन। यो आज पनि तामाङ समुदायको पहिचानसँग जोडिएको छ। अहिले हामी जति पनि तामाङ थरहरू देख्छौँ नि, ती सबै यिनै मौलिक 18 थरका हाँगाभिँगा हुन् भन्ने विश्वास गरिन्छ। त्यसैले यो कथाले उत्पत्तिको कहानी मात्र सुनाउँदैन, यसले त एउटा सिङ्गो समुदायको गहिरो सांस्कृतिक विरासतलाई जिउँदो राखेको छ।